डिभोर्स फाइल गरेको पनि हो। मेरो पेपरहरू जल्यो के भयो मलाई थाहा छैन हैन। म डिभोर्सै दिन्न, बरु म यहाँबाट हिँडिदिन्छु, म डिभोर्स चाहिँ दिन्न, त फर्स्ट पनि तै हो लास्ट पनि तै हो भनेर भन्नुभएको हो मलाई हैन। अनि
बखत बखत भन्दै
हिमेशले चाहिँ कस्तो वास्तै नगरेको, मेघाले कति धेरै माया खोज्दा पनि भनेर भन्नुभयो।
आउनु त माइसा अलि धेरै बोलेको देखाउनु त, हामीलाई माइसा हेर्न छ भन्नुभएको थियो।
हिमेश सरको माया खोजेको भनेर भन्नुभयो तपाईँहरूले हैन। एकदमै
कुखुराको खोरमा चाहिँ यो दुईटा मात्रै पठाइदिनु पर्यो, कालो र त्यो।
एकजना आइमाईले चाहिँ ल तिमी र म चाहिँ मिलेर कन्ट्रोभर्सी गरौँ, पहिला तिमी स्टार्ट गर अनि त्यसपछि म स्टार्ट, अनि त्यसपछि म भन्छु भनेर पनि भन्छ अरे हैन। त्यो मेरो कानमा मसँग प्रमाणसहित छ त्यो कुराहरू पनि। म त्योमा पर्दिनँ क्या, त्यो मिलेर कन्ट्रोभर्सी गरौँ न भन्नेमा पर्दिनँ, म रियालिटी जे देख्यो त्यो भन्नेमा पर्छु।
गाइस, म जाउँदै खाइ आलु खाँदैछ।
अनि यो चाहिँ बुढोको लागि दुई जोड, यो हाफ पठाइदिउँ क्या एउटा, कसम दिनदिनै गएपछि मोजा खै भनेर सोध्नुपर्छ क्या। मैले त्यो अडियो हाल्नुको कारण चाहिँ के हो भने डाइरेक्ट भिडियो खिच्दैछु है तपाईँको भन्यो भने त अभियसली हिमेश सर बोल्नु हुँदैन, त्यही भएर मैले तपाईँहरूलाई पनि हिमेश सरले माया गर्नुहुन्छ कि गर्नु हुँदैन ल यो अडियो सुनेर तपाईँको पनि धारणा कमेन्ट मार्फत आओस्
कति मिठो भयो नि, कति मिठो भयो हेर्नु त यहाँ।
हैन। कतिलाई मेरो घरमा बस्नेहरूलाई क्यामेरा अगाडि आउन पनि मन पर्दैन नि त हैन। अब सबैको आफ्नै समस्या प्रब्लम हुन्छ हैन।
Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरु सबैले चाहिँ के भन्नुभएको थियो भने माइसा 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 माइसालाई देखाउनु त, माइसा अलि धेरै बोलेको देखाउनु त, हामीलाई माइसा हेर्न छ भन्नुभएको थियो। सो म आज माइसा बोलेको देखाउँदैछु। त्योभन्दा पहिला चाहिँ माइसालाई लिन जानु पर्यो नि त स्कुलमा, सो लिन जाऊँ पहिला है। यता माइसाको लागि आलु खाजाहरू बन्दैछ है।
ए चुइगम खोल न।
साथीहरू
ल सरप्राइज दिन्छु भनेको अगाडि नै आइसक्यो फेरि।
ल ल साथीहरू सरप्राइज, मेरो छोरो स्कुलबाट आयो। ई आइ भन न, ले पुक्क पार्यो, पुक्क पारिदियो मेरो रले त।
हाई।
यी माइसालाई देखाउनु भने होइन, यी देखाए है त माइसालाई। यी अझै टाढाबाट यी
कुई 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 कुई।
गोली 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 ल जाऊ ल जाऊ।
स्कुलको खेलाउन ल्याएको फिर्ता दिएर रोयो भन्ने कि नभन्ने? म भन नभन्ने।
नभन्ने।
स्कुलको खेलाउन ल्याएर रहेछ, म्यामहरूलाई फिर्ता दिएको अनि मेरो छोरी रोएन है। कति गुदगल भएको है। ल अब मेरो छोरीलाई मम्मीले आलु पकाइदिन्छु भन्ने कि नभन्ने त यो चाहिँ? छोरी भन्ने।
भन्ने।
ल नचलाउ नचलाउ, त्यो नचलाउ, अब नचलाउ।
फेरि यता लाग्दैन मम्मी।
ल ल तिमी खाऊ न, म खिचिदिँदैछु त।
गाइस, म जाउँदै खाइ आलु खाँदैछ।
पिरो भयो र? पिरो त छैन होला, खाऊ खाऊ।
खै त बेबीले भन हाई गाइस भन्दा नि त, Good morning uncle aunty भन्दा,
Hi guys. Good morning, Uncle Auntie.
धेरै माया भन्दा, I love you भन्दा,
धेरै माया। I love you.
म स्कुल जान लागेको भन्दा।
म स्कुल जान।
ल अब मम्मालाई चुप्प गला। कति मिठो भयो नि, कति मिठो भयो हेर्नु त यहाँ। के गरेको यो, के गरेको, के गरेको?
लाल बाब खाका।
अनि अर्को कुरा, मेरो छोरी माइसाको बखत थोरै दाल देऊ न, दाल खान्छ उसले थोरै, ल बखत 4-5 गाँस फेरि स्कुलमा खानुपर्छ। मेरो छोरीको कमाल के भयो थाहा छ? दुध खुवाउन भनेर दुध राखेको कप्लकै पोखाइदियो। अनि उसले हिजो पनि छिटो माम खाएर आएको नि त फार्म पापाको घरबाट, अनि अहिले भोक लाग्यो होला। अनि त्यसपछि मम्मीको मनले मान्दैन, यस्तो नखुवाइकन पठाएपछि कति माया लाग्छ मलाई चाहिँ, माया गर्दैन। आइया मेरो गाला त ललिपप भन्दै चाटेर बखत बन्द गर नै तिम्रो टामिटोको सिटा फेरि।
भने रिस उठेर आउने भने टामिटोको सिटा। अनि मेरो बाबुको
दाल आयो दाल।
भात भनेको के ले दाल भनेको? यहाँ भात हाल्देऊ अब।
एमा भात हाल्दिनँ, दाल भात खाने?
हाल्देऊ।
ओइ
बखतलाई त खुब हेर्छे।
बगतलाई यस्तो हानिदिन्छु नि बगतलाई।
दुधवाली आन्टी आएकी हुन् क्या हाम्रोमा, दुधवाली आन्टी हुन् क्या उहाँ।
ए दुधवाले
दुधवाली
तपाईँले दिदी
बखतले दुधवाली कस्तो हाँसो लाग्यो।
भन्नाले
नाइ दुध उ गर्ने ल्याइदिन्थ्यो पहिला, अनि त्यही भएर अनि दुधवाली आन्टी भन्दै जिस्काएको के त्यत्तिकै बिचरा 9मा 8मा
यो अगाडि उसले भनेछ उ गरे सलु बादलले
सलिनाले।
दाल भात दाल
ल ल ल ल आऊ माम खाने, ल आऊ यहाँ आऊ बाबा, यहाँ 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 आऊ न। ल ल ल ल यता हिँड यता, ल बस बस यहाँ आऊ, छिटो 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 बस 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 बस। बुबु जति पोख्यौ के अरे घपलक्कै पारेर। मिठो भयो, यमी भयो, तातो तातो रहेछ। बखत मामाले पकाएको नि, मम्मी त बिरामी भएर सकेको छैन है, बखत मामाले पकाएको।
भएन, उज्यालो आएन यताबाट किन
के भयो भयो,
यहाँ जिस्काएको हेर त बाबु।
ऊ आएछ त्यहाँबाट त्यहाँबाट
यहाँ बिहान बिहान उठेर जान कति गाह्रो भइरहेछ मलाई।
10 बजिसक्यो, बिहान बिहान उठेर जानु गाह्रो भयो।
5 बजे स्कुल हो।
ल खाऊ खाऊ छिटो।
स्कुल गएर ए अब घर जाने?
घर गएर खाना पनि खाएर आइसकेँ म अब।
मैले पुऱ्याइदिन्छ कि भनेर राखियो कि, आउँछ बिहान बिहान मलाई नि सघाउँछ बिचरा।
ए फेरि स्कुल जाने? ए कहाँ हो स्कुल?
ऊ माथि
राष्ट्रिय बाढी चाहिँ होइन के अरे सलु पढ्ने स्कुल क्या पहिला
होइन पहिला।
ए यहाँ माथि। ए सलु सँगसँगै हो क्या?
होइन,
म अझै ठुलो क्लास।
ऊ 4मा ऊ 8मा कि 9मा।
ए सलु चारमा भयो भयो।
खिचा खिचै भयो। ल साथीहरू, पहिला चाहिँ रसिकाले टिका भन्दै आउँथे, म चाहिँ बखत
मजा।
बखत भन्दै यस्तो म जवाब, किनभने मैले यस्तो जिस्केको हो गाइस होइन। रसिकाले नराम्रो नलिउ है, बहिनी हो मेरो त है, फेरि उसले फेरि नमाइन्ड गर्ला। अनि यो के अरे मैले चाहिँ आज टन्नै मोजा सपिङ गरेर लिएर आएँ होइन साथीहरू। अनि यो सपिङ गरेर ल्याएको मध्ये चाहिँ अब यहाँनिर टन्नै छन् है मोजा। अब बुढीमाउलाई सेतो मोजा के दिनु, तपाईँलाई त सेतो मोजा मन पर्दैन, के अरे लाउनुहुन्न होइन, फोहोर भइहाल्छ,
फोहोर भइहाल्छ, हिँडिरहनु पर्यो नि।
नलाउनु, मैले कुरै बुझेर। अब तपाईँलाई एक जोर कुन लामो नै लाउनु बुढी मान्छेले भित्र फोहोर भएको छ है, लाउनु यो एक जोर तपाईँलाई।
हुन्छ।
अनि यो कलर चाहिँ कुन मन पर्यो तपाईँलाई चाहिँ? यो कलरहरू चाहिँ एउटा लिनु, फेरि सबै लिनु होला। कुन मन पर्यो?
ल यही कलर हो।
ल रातो मनपर्छ फेरि बुढी माउहरूलाई।
ल यो दुई जोरले।
यो दुई जोर तपाईँलाई होइन,
दुई जोर।
बुढी माउ भन्दा त नराम्रो त लाग्दैन नि, आमा आन्टी बुढी माउ भन्छौँ हामी, त्यही त मायाले भनेको।
लाग्दैन लाग्दैन। जे जे भन्दा नि हुन्छ मलाई, मायाले हो। या या।
अनि यो पिङ्क त लाउँदैनन् केटा मान्छेले होइन, यो दुईटा बखतलाई कालो र ब्लू दिउँ हो केटा मान्छेलाई, भान्टा सान्टा भन्दा नि होइन। यो दुईटा बखतलाई बखत भनेर भन्ने।
ल
अनि यो दुईटा माइसा बेबीलाई यो दुईटा मोजा होइन। अनि त्यसपछि कालै कालो पो भएछ त ल मोजा पनि। अब कालै मात्र ल्याएछु क्या कि खैरो पनि छ, ए खैरो र कालो रहेछ।
कालो कतिवटा कति ल्या?
अब बुढोको लागि सेतो पठाउँ, सेतो हुँदैन साथीहरू, बर्बाद हुन्छ, तर एकजोड पठाइदिउँ कि जस्तो पनि लाग्यो लाग्न त होइन। अनि यो चाहिँ बुढोको लागि दुई जोड, यो हाफ पठाइदिउँ क्या एउटा, कसम दिनदिनै गएपछि मोजा खै भनेर सोध्नुपर्छ क्या हो।
एउटा हाफ एउटा फुल पठाइदिनु।
यो चाहिँ पठाइदिउँ ल, ए कस्तो पो पार्छन् हो, नपठाइदिने। यो दुईटा मलाई, यो दुईटा छोरीलाई, अब यो भनेको एक्स्ट्रा कहिलेकाहीँ म पनि लगाइहालौँला, जसलाई पर्छ त्यसैले लाउने, प्लस यो दुईटा भनेको एक्स्ट्रा। अहिले त्यो कुखुराको खोरमा चाहिँ यो दुईटा मात्रै पठाइदिनु पर्यो, कालो र त्यो बखतसँगै।
कुखुराको खोरमा चाहिँ
अब यो भनेको चाहिँ यहाँ रहन्छ। मलाई चाहिँ सेतो कलर लास्टै मनपर्छ क्या, फेरि
खालि म खुसी लाग्यो।
खुसी लाग्यो नि मोजा पाएर, दुःख त लाएर न मन लागेन नि, यो कलर मन परेछ नि।
ए किन ला छैन मन पऱ्यो
ल भइगयो त्यसमा। त्यही त
आफ्नो के
बखत। ए यहाँ दुइटै यहाँ हाले है, तातो हुन्छ कि सबैलाई दुई दुई जोड ल्याएको। अनि सेतो चाहिँ एक्स्ट्रा मलाई साह्रै मनपर्छ सेतो मोजा, त्यही भएर ल यसमै हाल त्यो पनि। धन्यवाद, thank you. एक हप्ता जति भएको थियो होला तपाईँहरूले माइसा नदेखेको, माइसाको भिडियो माइसाको भिडियो भनिराख्नु भएको थियो, त्यसैले मैले अलिकति चाहिँ देखाइदिइहालेँ। सो अब मेरो हेल्थको अपडेट दिनु पर्दाखेरि चाहिँ एभ्रिथिङ सबैले नर्मल नर्मल भन्नुभयो, तर एक अपरझट दुइटै अब किडनीमा प्रब्लम, पत्थरी भनेपछि त कहिले पनि ज्वरो पनि नआउने बिराम भएको मान्छे, तर विकनेस चाहिँ मलाई भइरहेको छ होइन, ज्वरो पनि नआउने प्रब्लम भएको मान्छे, त्यो अलिकति डर मात्रै लागेको होला सायद मलाई। अनि तपाईँको हौसलाले म एकदमै फाइन छु, त्यो बाहेक सबै प्रब्लम हेल्थ प्रब्लमहरू भन्नुपर्छ आएर भन्ने पनि छैन तपाईँहरूलाई। त्यो बाहेक मेरो अरू पनि हेल्थ प्रब्लम भएको भएर चाहिँ म आत्तिएको हो। अनि त्यसपछि यो विषयमा चाहिँ हिमेश सरको माया खोजेको भनेर भन्नुभयो तपाईँहरूले होइन, एकदमै, किनभने मेरो को छ त भन्दा मेरो श्रीमानै हुनुहुन्छ नि त, त्यही भएर उहाँबाट माया खोज्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। किनभने डिभोर्स नभइसकेपछि मैले फेरि पनि भन्छु, आमा बाउ नहुनेलाई डिभोर्स नभइसकेर सिङ्गल बस्दा पनि को छ त मेरो, मलाई दुःख पर्यो भन्दाखेरि चाहिँ त्यही श्रीमानकै याद आउँदो रहेछ कि बढी, त्यो चाहिँ मलाई भएको हो। अनि म तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई दिँदैछु। अनि अरू कमेन्टहरू पनि थियो, जस्तै हिमेशले चाहिँ कस्तो वास्तै नगरेको, मेघाले कति धेरै माया खोज्दा पनि भनेर भन्नुभयो। वास्तै नगरेको पनि होइन, वास्ता गर्नुहुन्छ तर कस्तो डिफ्रेन्ट लाग्छ कि मान्छे वास्ता नगर्ने भए मैले त्यत्रो गरेर डिभोर्स फाइल गर्दाखेरि हाम्रो डिभोर्स पनि भइसक्थ्यो होला होइन, त्यसमा डिभोर्स पनि भएन नि त, हाम्रो भयो त भएन नि त, मैले डिभोर्स फाइल गरेको पनि हो, मेरो पेपरहरू जल्यो के भयो मलाई थाहा छैन होइन, म डिभोर्सै दिन्न, बरु म यहाँबाट हिँडिदिन्छु, म डिभोर्स चाहिँ दिन्न, त फर्स्ट पनि तै हो लास्ट पनि तै हो भनेर भन्नुभएको हो मलाई होइन। अनि दिनुहुन्थ्यो। माया छ र कस्तो प्रकारको माया त्यो मैले पनि बुझ्न सकेको छैन होइन। अब के माया भन्ने कस्तो माया भन्ने मैले बुझ्न पनि सकेको छैन होइन। अब हिमेश सरले डाइरेक्ट भिडियो खिचेको, मैले त्यो अडियो हाल्नुको कारण चाहिँ के हो भने डाइरेक्ट भिडियो खिच्दैछु है तपाईँको भन्यो भने त अभियसली हिमेश सर बोल्नु हुँदैन, त्यही भएर मैले तपाईँहरूलाई पनि हिमेश सरले माया गर्नुहुन्छ कि गर्नु हुँदैन ल यो अडियो सुनेर तपाईँको पनि धारणा कमेन्ट मार्फत आओस् है भन्दाखेरि चाहिँ सबैले पोजिटिभ नै दिनुभयो, किनभने दाइलाई नै माया चाहिँ रहेछ है, दुवैलाई माया रहेछ है भनेर भन्नुभयो होइन। किनभने मलाई जिस्काइ पनि रहनु भएको थियो नि त, मरिहाल्छस् पत्थरी भएर भनेर। तर दुइटै किडनीमा भन्दाखेरि अभियसली टेन्सन डर हुन्छ, पेन कति हुन्छ, पत्थरी पनि ठाउँ ठाउँमा होला, मलाई लास्टै पेन हुने, अनि एक्लै छोरी हेर्नुपर्ने कुराहरूदेखि लिएर छोरीको केयर गर्नुपर्ने कुराहरूदेखि लिएर विभिन्न घर म्यानेजमेन्टको कुराहरूदेखि लिएर रेन्टमा बस्छु म पनि रेन्ट तिर्ने कुराहरूदेखि लिएर हरेक कुराहरू आउँछ नि त। यही कुरामा चाहिँ मैले लाइक अलि आत्थेँ कि ओछ्यानको ओछ्यान भयो भने के हुने हो भनेर। अनि यो कतिले मलाई पत्थरी हुँदैमा कोही मर्दैन भनेर नेगेटिभली पनि भन्नुभएको छ होइन। तर स्वाभाविकै एक्लै भइसकेपछि चाहिँ मान्छे आत्तिन्छ नै क्या, आत्तिन्छ। अनि त्यो मात्रै होइन, मलाई अरू प्रब्लम नै छ, तर त्यो भन्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने मेरो श्रीमान पनि आजभन्दा 2 वर्ष अगाडि धेरै प्रब्लमहरू थियो, त्यो कुरा पनि नचाहँदा नचाहँदै हामीले भनेको थिएनौँ, त्यो कुरा पनि आएछ त्यसमा होइन। अब डक्टरले धेरै हेलचक्राइ गर्ने, औषधि नखाने हो भने एकदम केयर गर्नु, धेरै लामो आयु छैन जस्तो भनिदिएको थियो। अनि कति डर लागेको थियो मलाई होइन। तर के औषधि पनि खानु भएन, त्यही पनि हेल्दी हुनुहुन्छ, त्यही भएर उहाँले मलाई मोटिभेट गर्नुभयो यस्तो हो भनेर होइन। अहिले टिक्क कम्प्लिटली फाइन हुनुहुन्छ। सबै कुरा अब डक्टरले भनेको कुरामा विश्वास नगर, आफूलाई उहाँले भन्नुभएको छ मनोबल उच्च राख भनेर भन्नुभएको हो होइन। त्यही भएर कमेन्टको एन्सर दिएको तपाईँहरूलाई होइन। अनि कतिजनाले भन्नुहुन्छ के अरे हिमेश दाईसँग सँगै भिडियो बनाउनु न भन्नुहुन्छ होइन। सँगै भिडियो बनाउला नबनाउने होइन, तर म डाइरेक्टली अरू बेला जस्तो पहिलाको जस्तो ब्लग्समा दिनदिनै त्यसरी चाहिँ म ल्याउँदै ल्याउँदिनँ, किनभने मैले फेरि पनि भन्छु मलाई एउटा आरोप लागेको छ के अरे कमाउनको लागि यसो गर्यो भन्ने आरोप छ नि त, त्यो आरोप म पुष्टि गर्न चाहदिनँ, किनभने हिजोको दिनमा हामी दुईजना मिल्दा धेरै नै राम्रो थियो होइन। त्यो मेरो मनलाई थाहा छ, भगवान्लाई थाहा छ, हिमेश सरलाई थाहा छ र मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ, यो पनि भन्न चाहेँ होइन तपाईँहरूको कमेन्टको जवाफमा। अनि त्यसपछि अरू के भन्नुभएको छ भने नाटक हिजो एउटा भिडियो खिचेको थियो जुन चाहिँ होइन बखतको साथीले खिचेको भिडियो थियो होइन। कतिलाई मेरो घरमा बस्नेहरूलाई क्यामेरा अगाडि आउन पनि मन पर्दैन नि त होइन, अब सबैको आफ्नै समस्या प्रब्लम हुन्छ होइन, कतिलाई आउन मिल्दैन। अनि मेरो श्रीमान त्यहाँ हुँदा हुँदै चाहिँ मैले यहीँ छन् भनेर नदेखाउनु चाहिँ के छ त, देखाइरहेको होइन त, हुनुहुन्थेन। अनि मैले हाँसो मजाकमा चाहिँ के गर्लफ्रेन्ड भेट्न गएँ क्या दाई, फेरि कस्तो हुन्छ नि मैले त्यहाँ नभनिकन फार्ममा गएको बेलामा म आउँछु है नभनी भनेर गएन भने हिमेश कहिले देख्दिनँ क्या। अनि मैले त जिस्केर बखतलाई कि दाई गर्लफ्रेन्ड भेट्न गयो भनेको, जोक्सलाई पनि बुझ्ने गर्नुपर्छ होइन। तपाईँ मेरो रियल भ्युवर्स हो भने जोक्स गरेको पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो मलाई मनदेखि भने होइन। अनि हिमेशै हो भिडियो खिच्ने भनिदिनुहुन्छ, कति भिडियो बखतले खिच्दा पनि यो हिमेशले खिचेको हो, बखत त्यो भिडियोको क्यामेरा पछाडि बोलेन नि हिमेशले खिचेको हो भनिदिनुहुन्छ क्या तपाईँहरूले। अनि बखत भाइ र म चाहिँ कति हाँस्छन् क्या, अनि है पछाडि चाहिँ बोल्नै पर्ने दिदी म बोल्छु ल अब आज चाहिँ, नभए फेरि हिमेश दाइले खिच्या भन्छ भनेर बखतले पनि भन्छ क्या। त्यो कुरा हामीलाई थाहा, माया छ किन छैन, यत्रो 9-9 वर्ष सँगै बसेको मान्छे हौँ, हामीलाई माया छ, हिमेश सरलाई पनि मेरो माया छ, मलाई पनि हिमेश सरको माया छ। तर हामी जिन्दगीमा सँगै भएनछौँ होइन, सँगै नै भएनछौँ भने हामी एकअर्काप्रतिको इज्जत रेस्पेक्ट छँदैछ। यस्तो हो, मैले धेरै आरोप लगाएँ, धेरै आलोचनाहरू भोग्नु पर्यो हिमेश न्यौपाने सरले होइन। त्यो के हुन्छ भने जसले माया गर्छ त्यसले चाहिँ यो मेरै मात्रै हो, मेरै बनाउँछु भनेर आलोचना गर्ने, उसलाई टर्चर दिने हो क्या। जसलाई चाहिँ यो मेरै होइन गइहाल्यो भने ऊ त ढुक्क भएर चुप्प लाएर बस्छ नि। मलाई चाहिँ यो कुरा पनि लाग्छ कि मेरो मनलाई होइन, ऊ फर्केर आओस् तँलाई तेरो बदनाम गरिदिन्छु भन्ने चाहिँ जसले माया गर्छ नि त्यसले गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जसले आत्मादेखि पागलपन्थी देखाएर माया गर्छ नि त्यसले गर्ने हो जस्तो लाग्छ। किनभने छुटेर डिभोर्स भएर जाने मान्छेले गइहाल्यो ढुक्क भयो हामी गयौँ भनेर आफ्नो आफ्नो बाटो लाग्छ नि त। किनभने कति कुराहरू सँगै बिताएको हुन्छ, दुःख सुख स्ट्रगल होइन, माया, बिरामी हुँदा होस् होइन, काम गर्दा होस्, कति दुःख सुख सँगै बिताएको हुन्छ। त्यो मुभ अन हुन सकिँदैन, दिमागबाट त्यसलाई मुभ अन गराउन सकिँदैन। अनि त्यो कुराले चाहिँ पख यसलाई हिट गर्छु, यसलाई हिट गर्छु, यसलाई पनि यस्तै दुःख दिन्छु, मलाई कति दुःख दियो भन्ने हुन्छ होइन, भन्ने भएको हो जस्तो लाग्छ मलाई चाहिँ। र कहिले पनि चाहेर मैले गल्ती चाहिँ गरिनँ युट्युबमा आएर होइन, नचाहेरै भएको गल्तीहरू हुन् मेरो। र मैले गलत गरे पनि मैले कहिले पनि भन्दिनँ, आज पनि भन्दिनँ, भोलि पनि भन्ने छैन। म भनेको सत्य कुरा बोल्ने मान्छे हो, सत्य मलाई त्यो बनाएर मिलेर कन्ट्रोभर्सी गरौँ भन्ने त्यस्तो म होइन। मैले कति सुनेको पनि छु, मेरो खेदो खन्ने एकजना आइमाईले चाहिँ ल तिमी र म चाहिँ मिलेर कन्ट्रोभर्सी गरौँ, पहिला तिमी स्टार्ट गर अनि त्यसपछि म स्टार्ट, अनि त्यसपछि म भन्छु भनेर पनि भन्छ अरे होइन। त्यो मेरो कानमा मसँग प्रमाणसहित छ त्यो कुराहरू पनि। म त्योमा पर्दिनँ क्या, त्यो मिलेर कन्ट्रोभर्सी गरौँ न भन्नेमा पर्दिनँ, म रियालिटी जे देख्यो त्यो भन्नेमा पर्छु है। तपाईँ मेरो सच्चा वेल विसर्स हो, सच्चा सब्सक्राइबर्स हो, सच्चा फ्यान हो भने चाहिँ तपाईँले यो कुरा मेरो बुझ्नुपर्ने हुन्छ भनेर भन्छु। यति भन्दै आजको भ्लग्सबाट चाहिँ बिदा माग्न चाहन्छु। माइसाको चाहिँ भोलिको भिडियोमा अलि धेरै देखाउने छु भन्दै सबैजना love you all, bye bye.